हजुर।
यताबाट उता, उताबाट यता, यताबाट उता गर्ने गरिरहेछ। त्यो कुन चाहिँ हो, मैले ठ्याक्कै बुङ्गल हो कि अर्को कुन हो? सायद बुङ्गलै हो क्या।
बङ्गालमा हो, हाम्रो दिपु दाइ छ नि त।
अँ।
हो कि लास्टमा तानी तानेर माथि पुर्याउने भए, टार्गेट पुर्याउने पुर्याएरै छोड्ने भए जस्तो लाग्यो मलाई त।
88बाट यता एक। उम्,
आज बुङ्गलको चार्ट हेरौँ न के छ।
आज ठ्याक्कै लास्ट मिनटमा हाने। 700 कति 56 57 कति त्यस्तै 750को हाराहारीतिर कारोबार भइरहेको, लास्टमा सट्ट तानेर 800को हाराहारीमा लगेर राखेको छ।
गजब गजब क्यान्डल बनाएको रहेछ नि त आज त।
ठ्याक्कै अन्तिमको अन्तिम मिनटको हेर्नु।
है।
उम्,
बुढाले भोलि टक्क ग्याप अप ओपनिङ गराएन, डोग्रायो भने डोग्रायो डोग्रायो हुने भयो। कि त सबै खुसी कि जस्तो लाग्यो मलाई त हेर्दाखेरि।
उम्। धेरै छैन एकुमुलेसन गरेको त। त्यो अब त्यो हुन त अब कतिको उ हो, अब यताबाट उता गरे होला नि होइन।
हो। कि त कि त खोसे जस्तो लाग्यो मलाई।
गर्दाखेरि कति एक महिनामा 2 लाख समथिङ किता एक महिनामा होल्डिङ देखाएको छ। 88को हो क्या हो, 88को।
कि त खोसे बुढाले दिपेन दाइ लाग्यो भए है।
भनेपछि त्यही गरेको हो कि किता जम्मा गरेर अनि उता 88बाट 41मा फाल्ने, 41बाट 88 फाल्ने, माथि माथि लाने, अनि त्यहाँबाट टक्क टोपी लाउने हिँड्ने होला कि।
अनि अँ, अँ, सेलिङ देखाएर होइन, फालेको देखाएर किताबरी सब खोसे जस्तो लाग्यो मलाई त।
उम्,
टोटल खोसे। अब भोलि के गर्छन्, भोलिको खेल हेरौँ अब।
उम्। त्यो खोल्ने त्यसरी उ गर्ने त बिहानैदेखि ऊ खाएर बस्छ नि त।
खाएका रहेछन् तल सस्तैमा पाइएको रहेछ अनि हेर्नु त।
अँ, सस्तैमा तलै खाएको छैन त त्यही नै।
सस्तोमा पाइयो भने त किनिहाल्छ नि। अब भोलि पनि टक्क यो यहाँनिरको यसोमा आयो अनि यसलाई पनि भोलि पनि त्यो ट्याक्क यसको हाफ यहाँ पनि सस्तैमा पायो भने खान्छन्, दिउँसोभरि खान्छन्, फेरि साँझ सरी लगाइदिन्छ।
अनि त्यो अब हाई हाई ब्रेकआउट गरायो भने अनि मान्छे फेरि कुदेर आउँछ,
हो।
होइन?
हजुर। हो क्या, यो मलाई यसो यो आरएपिएल को याद आयो क्या, यो कम्पनी हेर्दाखेरि बङ्गालको ट्याक्कै आरएपिएल पनि त्यस्तै भएको हो क्या।
ब्रेकआउट भयो भन्ने आउँछ नि त फेरि। उम्,
त्यस्तै म्याचिङ गराउँदा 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 1400 पुऱ्याएको थिएँ, यसलाई कहाँ पुर्याउँछन् भन्ने हो।
उम्। त्यही। ए उता हाइड्रो साइड्रो उताबाट के अरे अहिले यता आएर रहेछ नि दाजु चाहिँ।
खै त्यो चाहिँ थाहा पाइएन हेर्नुहोस्। अब बोल्छन् अब यहाँ बोल्ने एउटा गर्ने अर्को गर्छन्, अब सकिँदैन हेर्नुहोस्।
सायद 41 चाहिँ तिनैले हो। त्यो त अस्तिमा के हो सप्तकोशीको हो कि के को चाहिँ ऊ हालेर चाहिँ अब चाहिँ पुरा उड्नलाई रेडी भयो भन्ने हालेको थियो त फेसबुकमा हो केमा हो। यति किता खायो, यति किता उ गर्यो भनेर चाहिँ पुरै।
कति किता खायो, कति किता खायो, कति कारोबार भयो भन्छन् क्या बुढा।
उम्,
तर गेम चाहिँ खतरा खेल्छन् दिपेन दाइ, यस्तो उडाउन लाग्यो भने डेन्जर उडाइदिन्छन् के कम। हेर्नु त अस्ति कोब्रा 1600बाट उडाएका हुन्, 3100 पुर्याइदियो।
उम्, त्यही त।
के के गर्दा 16 हो कि 1500 आएको थियो है कोब्रा।
अब त्यही ऊ त्यही उही जिआरडिबिएल भन्नु न, तपाईँको 800-900तिरबाट कुदाउँदा कुदाउँदा 1800 2000सम्म पुऱ्याएर अनि झरेका हुन् नि त।
हजुर। हो।
आजभोलि चाहिँ जिआरडिबिएलहरू यिनीहरू चाहिँ ठ्याक्कै एक दिन सर्किट लाएर माथि लान्छन्, अनि त्यहाँबाट अर्को दिन स्वाट फालेर फेरि तलै आउँछ। के हो, के गरे।
है, म चाहिँ यो डेभलपमेन्ट ब्याङ्कतिर मैले ध्यानै दिएको छैन आजभोलि, त्यही कारणले कुनै वाचै गर्नु हाइड्रोमा मात्रै ध्यान दिएको छु हेर्नुहोस्।
हाइड्रोमा धेरै छन् कम्पनी।
अँ, हाइड्रो 100 भन्दा बढी भइसक्यो क्या। अबको
हेरिसाध्यै छैन अब, नामै थाहा पाइन्न अब त।
अबको 5 वर्षभित्रै 150 पुग्छ नि त्यो हाइड्रो स्क्रिप्ट।
हाइड्रो त भगाभग अब जुन पनि लिस्टिङमा छन्।
हो।
हाइड्रो फेरि सबै तल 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 बेसीमा गर्दैछन् के हो?
अहिले त जुन हाइड्रो हेरे पनि किनौँ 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 जस्ता छन् सब। टोटल हेऱ्यो भने हेर्नु त हाइड्रोहरू जुन
अँ छन् त, अझ त्योभन्दा नि तल जाने कि भन्ने डर नि त।
जानु पनि सक्छन् होइन, भर भर हुँदैन।
उम्।
तर जुनसुकै हेरे पनि किनौँ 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 लोभिरहेको छ हाइड्रो। जबसम्म हाइड्रो इन्डेक्स मार्केटको इन्डेक्स भन्दा तल जाँदैन तबसम्म हाइड्रो चाहिँ बवाल नै हो। मार्केटभन्दा तल गयो भने खतम हुन्छ क्या हाइड्रो इन्डेक्स।
त्यही त माथि बढेको जस्तो अब पहिला पहिला बढेर माथि तपाईँको 2700 2800 3000 पुग्दाखेरि अब चाहिँ यहाँबाट खत्रै हुने हो भनेर मान्छेले हाने, जसले अब चाहिँ किनियो नि, अब तल झर्दाखेरि अब घाँडो भयो। त्यस्तै अब अहिले माथि छ बवाल छ भनेर हान्ने, अनि त्यसपछि फेरि तल झरेपछि फेरि टाउको समाउने हुन्छ कि भन्ने डर पनि। अब केही इन्जेक्सनले काम गर्दैन नेप्सेलाई।
नेप्सेले टेक्निकल त के पत्तै लाउन सकिँदैन हेर्नुहोस्, टेक्निकलले के भन्छ के कसरी।
टेक्निकल त कि तल गयो भने तल जान्छ, माथि गयो भने माथि जान्छ भन्छ, अरू के भन्छ।
त्यो च्याट जिपिटीलाई पनि सोध्यो भने, एआईलाई सोध्यो भने तल देखायो भने तलै भन्छ होइन, माथि जान लाग्यो भने ए धेरै माथि जान्छ भनिदिन्छ। ए च्याट जिपिटी र टेक्निकल एउटै हुन् कि टेक्निकल गुरु एउटै एउटै मान्छु।
अब हाम्रो त्यो के अरे हाम्रो विष्णु बस्याल सरले भन्छ नि, यसरी यहाँबाट माथि गयो भने यता माथि जान्छ, यहाँबाट यसरी तल गयो भने यता तल जान्छ भन्छ नि।
त्यो पनि त्यस्तोलाई त्यसरी विज्ञ मानिँदैन हेर्नुहोस्। बढ्छ त बढ्छ भन्नु पर्यो होइन, घट्छ त डाइरेक्ट घट्छ भन्नु पर्यो।
उम्,
यहाँबाट त्यहाँ गएपछि बढ्छ, यहाँबाट यहाँ आएपछि घट्छ, त्यो त जसले पनि जान्छ होइन, भन्न जान्छ भन्दैन र। यो चाहिँ छोडिदिउँ।
के अरे एउटा अल्टरनेटिभ, एउटा चाहिँ अल्टरनेटिभ भन्छन्, एउटा चाहिँ के हो त्यो?
एबिसिडी क ख ग भन्छन् होला बुढा। एबिसिडी भन्छन् होला। यिनी बुढाले
कुराकानी के हो?
होइन कि त्यो एउटा चाहिँ तपाईँको जुन
एकचोटि त्यो फाइनेन्सको बुल आउँदै गर्दा बुढाले प्यानिक बनाएर सबलाई कित्ता झार्न पठाए। म फाइनेन्समा दह्रो कमाउँथे नि मान्छेहरूले। ए आजै गर्छ, भोलि गर्छ, पर्सि गर्छ, डेली आउने घट्छ टु घट्छ, कहिले नघट्ने फेरि।
उक्ला अनि बुङ्गल छ कि छैन रे उक्लासँग?
मसँग बुङ्गल न भुजुङ छ दाइ। बुङ्गल त अस्ति न
अनि क्या बुङ्गल बुङ्गल गरेर त यार बुन्नमा बढ्ने स्टक चाहिँ रहन्छ,
होइन, मैले नगए पनि राम्रो राम्रो चिजलाई त राम्रो भनिदिन पाइयो नि त दाइ।
हाईमा गइरहेको स्टक चाहिँ रहन्छ, सबभन्दा घटेर low all time low all time लोमा गएको स्टक बोक्ने, अनि नाम चाहिँ बुङ्गल बुङ्गल सर्किट हाने कम्पनीको नाम लिने, यस्तो तालले हुन्छ पैसा कमाउँछ त यार।
होइन, त्यो मसँग छैन, मैले अस्ति दिएको जिम्मा होइन, त्यसलाई अस्ति नै दिएको जिम्मा। अब त्यो
कतिमा जिम्मा दिएको?
ब्रेकआउट हान्यो भने दाजु म फेरि इन्ट्री हान्छु, त्यहाँ एउटा सेटअप बन्न पर्यो नि त।
अँ, 600मा जिम्मा दिएको 800 पुग्यो हो।
होइन, 620मा त किनेको हो। 620मा त किनेको हो दाइ। अब त्यहाँ हेरौँ न भोलौँ के गर्छ, आरएपिएल हो कि सेकेन्ड। ल दाजु आवाज सुनिएन दाजु, लक्ष्मी दाई बोल्नुहोस्।
लक्ष्मीलालले त मेडल लाएर बस्नुभएको रहेछ।
लक्ष्मी दाई, यो आरएपिएल न घटाउँछन् न चाहिँ बढाउँछन्, के गर्ने होला यसलाई? न निल्नु भएको छ न उकुल्नु, यो के भयो, यो बिचैमा आएर बस्यो। लक्ष्मी दाई, हेलो लक्ष्मी दाई, आरएपिएललाई के गर्ने हो?
बेला आउनु पऱ्यो नि, बेला आउँछ। अब तिमीले केही नभए पनि 1.5-2 महिना होल्ड गरिसक्यो होला, अब एक महिना धैर्य गरेर।
बेला आउँछ, पर्खिँदैन दाजु, फेरि त्यस्तो हुन्छ।
कि त्यसलाई साथी भुजुङसँग।
बेला।
पर्खिनु पऱ्यो क्या, पर्खिनु पऱ्यो, धैर्य गर्नु पऱ्यो। रिपोर्ट आउन्जेल हेरौँ न।
मार्केटले चाहिँ सब छाला काटे है काट्न चाहिँ।
मार्केटले त थला थला पार्यो नि। साटौँ के हो जस्तो लाग्यो क्या दाइ, भुजुङसँग साट्यौँ कि जस्तो लाग्यो मलाई।
कस्तो।
उता घाटा भुजुङले निकाल्ने हो कि लिने हो झन् स्टप लस हानेर।
अनि मार्केट हुनुपर्ने चाहिँ के हो भन्नु त?
हुनुपर्ने बुम बुम।
त्यस्तो हुँदैन नि त, सधैँभरि बुम बुम सधैँभरि हाल्ने पैसै कमाउने निश्चित हुन्छ र बजारमा हुँदैन नि। त्यस्तो सजिलो हुने गरे पैसा आउने भएदेखि मान्छे किन दुःख गर्थ्यो? अरू प्रोफेसन किन गर्नु पऱ्यो क्या? पैसा हाल्ने अनि पैसा आउने कन्फर्म हुँदैन। यो त सबलाई कुवा कुवा रमाउने अनिखेर जो लामो धैर्य गर्न सक्छन्, जसले एउटा धैर्यता गर्न सक्छन्, जो रिङमा टिक्नु पऱ्यो क्या, रिङमा टिक्नु पऱ्यो क्या, आउट भएपछि त्यो रिङमा टिक्नु।
यस्तो हो कि दाइ हो मुख्य कुरो। त्यो त ठिक छ कि यो अब अहिले मान्छेले धेरै एक्सपेक्ट किन गरे हो भने अब दुई तिहाईको सरकार छ, स्टेबल सरकार होइन, भ्रष्टाचार नहुने, एकदम पारदर्शी, सब कुरा राम्रो हुने, तै पनि मार्केट किन चाहिँ विश्वास गर्न सकेको छैन त भन्ने कुरा हो नि त मुख्य प्रश्न त।
यो यस्तो होला नि, राजसभाकाले किन्न पाएका छैनन् होला, किनेपछि बढ्छ होला के राजसभाका नेताहरूले।
ओ बिलियनियरहरू ह्याप्पी छैन क्या ब्रो सरहरू।
किन विषयमा भन्ने कुरा हो। राम्रो भएपछि भ्रष्टाचार घुस खुवाउनु नपर्ने होइन, व्यथिति नहुने भएपछि त बिलियनर ह्याप्पी हुनुपर्ने हो झन्।
हेर्नुहोस्, अहिले पनि कर्मचारीहरूले घुस खान छोडेका छैनन् जस्तो देखिन्छ देशमा होइन। तलब बढाएर के गर्छन्, घुस खान छोड्दैनन्। पहिलेदेखि लगाएको बानी छ। अन्त ल हेर्नु न, त्यो डक्टरले र एकजना कुनैले अल्कोहल ड्रिङ्क गर्छ भने पनि तपाईँ रक्सी खानुहुन्न भन्छ होइन डक्टरले। भन्दै गर्दा पनि उसलाई लत बसिसकेको हुन्छ, खाएरै छोड्छ कि दुई चार दिन छोड्ला, एक दुई दिन होइन, त्यो डर मान्ला, एक दुई महिना छोड्ला, फेरि खाइहाल्छ कि खाने मान्छेले। हेर्नुहोस्, कुलत भइसक्यो घुस भन्ने पनि कर्मचारीको लागि। यो कुलत नै हो, घुस खान छोड्दैनन्, भ्रष्टाचार रोकिँदैन। हेर्नुहोस्, यो देशमा मात्रै होइन, कुनै पनि देशमा भ्रष्टाचार रोकिँदैन।
केले चुरो समात्ने हो रमिता दाजु? चुरो समात्ने भन्नुहुन्छ, कुरोको चुरो समात्ने कि के को चुरो समात्ने? मुख्य कुरो चाहिँ यो बिलिनियर चाहिँ किन कन्टिनेन्ट भएनन् भन्ने मुख्य प्रश्न हो कि।
भन्दा सबैभन्दा बढी छानबिन गर्ने भए यस्तो यो प्राविधिकहरूलाई छानबिन गर्नुपर्ने, सम्पत्ति शुद्धिकरणमा हाल्नुपर्ने। हेर्नुहोस्, यो प्राधिकरणले जस्तो पायो त्यस्तो रोडहरूलाई पिचै नभएको है, गिट्टी माथि माथि बिछायो त्यस्तो चिजलाई पास गरिदिन्छन् होइन। ड्याङडुङ पारेर कच्का हान्ने अनि पास गरिदिने। हेर्नुहोस्, जनताको जुन राजस्व कर बुझाएकोबाट विकास गर्ने भनेको पैसा सखाप बनाउने भए प्राविधिकले पास नगरे त हुँदैन। प्राविधिकको सम्पत्ति छानबिन गर्नुपर्छ कि यो देशमा। हेर्नुहोस्, बल्ल अनि रोड बाटाघाटा भ्रष्टाचार अलि रोकिन्थ्यो, ठेकेदारले पनि राम्रो तरिकाले काम गर्थ्यो। नभए चुहाउटी मात्रै हो, ठेकाबाट त त्यही हो, नाफाको लागि गर्ने हो। हेर्नुहोस्।
कुरो के हो?
एउटा पछाडि सेभेनको स्कोर्पियन्सको एउटा के एउटा हाइस कि सङ थियो, अनि अम्ब्रेलाको पनि थियो कि सेभेनको सायद।
Yo, excuse me, what do you do for a living?
स्कर्ट मलाई के सुरुवाल दिएछ न,
You sing and you dance. What's your name?
के सुरुवाल लगाइदिएछ है।
घाम। अब कुरोकानी के हो भने एउटा समाचार अहिले भाइरल भएको छ। अब हामीले त्यो समाचार पढ्नु उपयुक्त हुन्छ होला। कहाँको हो न्युज?
नमस्ते, आज म विद्यार्थीहरूको लागि न्यू भिजनबाट गुड न्युज लिएर आएको छु, जुन सेयर गर्न चाहन्छु।
संस्थापक सेयरलाई साधारणमा मिसाउने प्रयासमा अदालतको ब्रेक, प्योर र इनर्जीको रिट खारेजी भन्ने कुरो पनि आएछ, हेर्नुहोस् है। अब यसमा बिससालाको न्युज हो। एकर्डिङ टु बिससाला, गोल्डियन समूहको मुख्य लगानी रहेको प्योर इनर्जी लिमिटेडले संस्थापक र साधारण सेयरलाई एउटै आइएसएन नम्बर दिनुपर्ने मागसहित दायर गरेको रिट उच्च अदालत पाटनले खारेज गरिदिएको छ। अदालतको यो निर्णयलाई पुँजी बजारमा लागू रहेको सेयर वर्गीकरण प्रणाली र लगानीकर्ता संरक्षणसँग जोडिएको व्यवस्थाको पक्षमा आएको महत्त्वपूर्ण आदेशको रूपमा हेरिएको छ। प्योर इनर्जीले नेपाल सेवन सिडिएसएन क्लियरिङ लिमिटेड नेप्से लगायत विपक्षी बनाएर दायर गरेको रिटमा कम्पनीका सबै सेयरलाई एउटै आइएसएन प्रदान गर्नुपर्ने माग गरेको थियो। रिटमा कम्पनीका सबै सेयरधनीलाई समान व्यवहार गर्नुपर्ने भन्दै संस्थापक र साधारण सेयरबीच छुट्टै वर्गीकरण अनुचित भएको जिकिर गरिएको थियो। तर उच्च अदालत पाटनले अग्राधिकार प्राप्त रिट नै खारेज गर्दै कम्पनीको दाबीलाई कानुनी मान्यता दिन अस्वीकार गरेको छ। नेपालको पुँजी बजारमा सूचीकृत अधिकांश कम्पनीका संस्थापक र सर्वसाधारण सेयरको लागि फरक फरक आइएसएन नम्बर दिइन्छ। यो व्यवस्था केवल प्रशासनिक प्रक्रिया मात्र होइन, लगानीकर्ता संरक्षणको लागि पनि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। फरक आइएसआइएन हुँदा बजारमा कारोबार हुने सेयर सर्वसाधारण हो वा संस्थापक हो भन्ने सजिलै पहिचान गर्न सकिन्छ। यसले लगानीकर्तालाई सेयरको प्रकृति बुझ्न सहयोग गर्छ भने कारोबार पारदर्शिता कायम हुन्छ। यदि एउटै आइएसआइएन नम्बर दियो भने संस्थापक र साधारण सेयरबीचको भिन्नता जटिल प्रणालीमै हराउने जोखिम रहन्छ। त्यसले बजारमा कुन सेयर कहाँबाट आयो भनेर ट्र्याक गर्न कठिन बनाउँछ। लकिन अवधि छल्ने जोखिम। बजारका जानकारहरूका अनुसार प्योर इनर्जीको मागलाई नियामक निकायले स्वीकार नगर्नुको प्रमुख कारणमध्ये एक लकिन अवधि सम्बन्धी व्यवस्था पनि हो। नेपालमा आइपिओ जारी गर्ने अधिकांश कम्पनीका संस्थापक सेयरधनीले निश्चित अवधिसम्म आफ्नो सेयर बिक्री गर्न पाउँदैनन्। विशेष गरी हाइड्रोपावर, ऊर्जा तथा नयाँ सूचीकृत कम्पनीहरूमा संस्थापक सेयरमा 3 वर्ष लकिन अवधि लागू हुने व्यवस्था छ। यो अवधिमा संस्थापक सेयरधनीले आफ्नो सेयर बिक्री गर्न नपाउने भएकोले कम्पनीको दीर्घकालीन प्रतिबद्धता सुनिश्चित गर्ने उद्देश्य राखिएको हुन्छ। तर पछिल्ला वर्षहरूमा बजारमा केही यस्ता घटनाहरू सार्वजनिक भएका छन् जहाँ संस्थापक सेयरधनीले प्रणालीको कमजोरी प्रयोग गर्दै लकिन अवधि नसकिँदै आफ्नो सेयर बिक्री गरेको आरोप लाग्ने गरेको छ। पुँजी बजारका जानकारका अनुसार यदि संस्थापक र सर्वसाधारणलाई एउटै आइएसआइएन दियो भने लकिनमा रहेको संस्थापक सेयरलाई साधारणमा सेयरसँग मिसाएर बजारमा बिक्री गर्ने जोखिम बढ्न सक्छ। यस्तो अवस्थामा 3 वर्षसम्म बेच्न नपाइने सेयर समेत दोस्रो बजारमा प्रवेश गर्न सक्ने र त्यसबाट सानो लगानीकर्ता झुकिन सक्ने चिन्ता नियामक निकायको रहँदै आएको छ।
प्योर इनर्जीको रिटलाई कम्पनीले नेपाल पुँजी बजारमा दशौंदेखि अभ्यास हुँदै आएको सेयरको वर्गीकरण प्रणालीमाथि प्रत्यक्ष चुनौतीका रूपमा समेत व्याख्या गरेका छन्। नेप्सेमा सूचीकृत अधिकांश बैंक, वित्तीय संस्था, बिमा कम्पनी, जलविद्युत कम्पनी तथा अन्य सङ्गठित संस्थाका संस्थापक र सर्वसाधारण सेयर छुट्टै आइएसएन अन्तर्गत व्यवस्थापन हुँदै आएका छन्।
The girl lifted her silver medal.
Bank, वित्तीय संस्था, बिमा कम्पनी, जलविद्युत कम्पनी तथा अन्य सङ्गठित संस्थाका संस्थापक। यही व्यवस्थापनका कारण नियामकले लकइन अवधि, सेयर हस्तान्तरण, कारोबार निगरानी तथा लगानीकर्ता संरक्षण विषयलाई प्रभावकारी रूपमा कार्य गर्न सकेका।
Fortunately, the baby was born.
उच्च अदालत पाटनको पछिल्लो निर्णयले नेपालमा लागू रहेको संस्थापक र सर्वसाधारण सेयरको छुट्टाछुट्टै पहिचान राख्ने कार्यव्यवस्थालाई कानुनी बल दिएको विश्लेषण गरिएको छ।
In the best badminton school. But her mother told Senna
यससँगै भविष्यमा अन्य कुनै कम्पनीले एउटै आइएसआइएनको माग गर्दै अदालत वा नियामक निकाय जाने प्रयास गरे त्यसलाई सहज रूपमा स्वीकार गरिने सम्भावना कमजोर बनेको बजार विश्लेषकहरू बताउँछन्।
trained with her through meals to drills.
पुँजी बजारका एक जानकारका शब्दमा यो केवल एउटा मुद्दा होइन, लगानीकर्ताको संरक्षण र बजार अनुशासनसँग जोडिएको विषय थियो।
Disappointment to have
अदालतले विद्यमान प्रणालीलाई समर्थन गरेको सन्देश गएको छ।
fulfilling her mother's dream of joining the national
उच्च अदालतको यो निर्णयसँगै Pure इनर्जीले खोजेको कानुनी राहत बन्द भएको छ भने संस्थापक र सर्वसाधारण सेयरबीचको स्पष्ट विभाजन कायम राख्ने नेपालको पुँजी बजार संरचनाले थप वैधानिक समर्थन पाएको छ।
lost smile. Training into strength, sweat for a gold medal. When she returned to the hospital,
यो कुरो अब हामीले 20 सालाबाट फेसबुक पेजबाट हामीले
Senna's career exploded. She met both fame and fortune, and met a man who loved badminton as much as she did.
लिएर आयौँ।
Their sweetness made her start to relax. Her coach warned her again and again that love could ruin an athlete's future. Eventually, she chose to break up and focus entirely on training again. Her hard work paid off. She won a bronze medal. Two Chinese players before her flooded in, and she began skipping practice. Her coach, disappointed, left without her strongest support. Senna got injured in her next match, and her ranking plummeted. That moment, she realized she had lost her original passion. With an unhealed foot, she tried to return to the court but was turned away, so she chose to leave and start over from scratch. 6 months later, she fought her way back into the world's top three. Now, she was about to face the strongest Spanish player. Her opponent roared like thunder, full of power and dominance, but Senna had learned to stay calm. She faced her with unshakable resolve. The two battled for over an hour. Their stamina and willpower pushed to the limit. Victory or defeat would be decided by the very last shot. The girl lifted her silver medal. Her smile was full of pride, but her mother's gaze froze the air in an instant. That woman had treated badminton like a belief since pregnancy. She practiced even with a swollen leg.
अब 3 वर्षपछि त फेरि एउटैबाट कारोबार गर्न पाउला नि त, एउटै आइएसएन होला नि त, मर्ज होला, आइएसएन एउटै बनाउला नि त 3 वर्षपछि।
Unfrequent training Fortunately, the baby was born safe and sound.
कुरो के हो, हाइड्रो पावरहरूको त भइरहेछ त, कारोबार खुलिरहेछ, बेचिरहेछन्।
Senna won the first match, but her mother's obsession never changed. Even though the family wasn't well off, she still took her daughter to enroll in the best badminton school. All the spots were full, but her mother told Senna to play a match to prove herself. In that moment, the girl's performance from that day on, waking up at 3 a.m. became her routine. Her mother trained with her through wind and rain, handling everything from meals to drills. In her first major tournament, Senna fought her way to the final, but lost because her opponent had a
कुरो के हो?
यो साथीहरू ध्यान गरिराख्ने के हो? चाहियो चुइँ छैन।
त्यही त, पुरै शान्त छ नि त।
ए म बोलेँ त्यत्रो न्युज आधी घन्टासम्म 15 मिनट न्युज पढेर सुने खालि शान्त छ अरे। त्यो मेरो माइक म्युट थियो, मेरो माइक म्युट थियो।
खै दाइ, हामी त शान्त भएपछि बोले हो। थुन्चेक आदेश, थुन्चेक आदेश थुनामा राख्ने भन्ने कुरा आयो त के हो? थुन्चेक बहस भइसक्यो हो र? ट्यान, कसलाई थुन्ने कसलाई छेक्ने। अहिले हेर्नु सरहरू, काठमाडौँमा पुरै चाहिँ नि गर्मीको भाइरल चाहिँ नि फिभर चलिरहेको रहेछ, एलर्जी होइन, फिभर। विचार गर्नु है, बच्चा बुच्चीलाई पनि यसो अलिकति गरिदिनु। पानी सानी यसो बढी खाने, बरु ग्लुकोज पानी खाने। ए। माइक बन्द गर्ने, आफैले छाड्ने दादा, त्यति मात्रै सुझाव दिन सक्नु। को आउनु भएछ?
के भएको तपाईँहरूलाई आजकल के भएको भने बोल्नु ओर्नु छैन यार, खालि चुप लाएर बसो आनन्दले।
म बोलेको सुन्नुभयो होला?
मैले सुनिनँ तपाईँहरू बोल्नु नि भन्ने, के सुन्नु?
म भर्खर त बोलिरहेको छु, के छ कसो छ भन्ने। के भयो?
तपाईँले बोलेको नि अलिक मधुरो मधुरो आवाज आएको थियो। वास्तवमा भन्ने हो भने बोल्न छोड्नुहुन्न क्या अहिले।
यो यो हेर्नु।
अहिले बोलेन भने बजार घटेको बेला मुलाहरू बोलेनन्, बजार बढ्दा त फुर्ती लाई लाई आउँछन् भन्छन् क्या तल बस्नेले।
होइन, एउटा कुरा भन्नु त, यो वर्ल्ड लिङ्कले यो चाहिने अलिकति यो के अरे 6G भन्दै चाहिँ नि राउटर जबरजस्ती भिडाइरहेको रहेछ होइन। अनि यो पहिले पुरानो राउटरमा चाहिँ नि
जबरजस्ती छैन, सम्झाउँछ अरे त नि, सम्झाउँछ भन्छ त नि।
ए सम्झाउँछ अरे।
त्यो त अँ,
अँ, कुरो त एउटै त हो नि। अँ।
सम्झाउँछ उसले, फास्ट चल्छ, राम्रो हुन्छ, यो हो ऊ हो भनेर गफ दिन्छ।
हो, त्यो साँच्चीकै फास्ट चल्छ के हो कुरो? ल मलाई भन्नु त सरहरू, के हो कसो हो? यत्तिकै हामीलाई चाहिँ बनाइ नै रह हो कि त्यो चचा चुचु के हो? अँ घुमन्ते दाजु।
त्यसलाई त्यसलाई भन्नु न त्यहाँ आएको बेलामा, ल तेरो म 6G पनि जोडिदिन्छु, मेरो 5G जति स्पिड छ कि छैन त्योभन्दा डबल के के भन्छन् नि तिनीहरूले।
अँ,
अनि लु त यहाँ बनाएर देखा भन्नु क्या।
त्यो त सिधै डबल हुन्छ अरे, 500 आउँछ अरे अब 500
अनि अनि
सच।
एमबी।
अँ,
अनि घुमन्ते सर, यो नेपालमा साँच्ची भन्ने हो भने यो व्यक्ति व्यक्तिको घरमा यो 6G पुगेकै छैन। त्यही 5G 4Gलाई नै अलिकति स्पिड बढाइदिने हो। त्यो केही समय बढाउने हो अनि मान्छेले घरमा चलाउनु छोडेपछि।
अँ, त्यही भएर चाहिँ हामीसँग पैसा लिएको, हामीसँग लिएको पैसाको त्यो लुकाएर राखेको हुँदो रहेछन् तिनीहरूले, त्यही खोलिदिने रहेछन् क्या।
हो। हो, त्यही हो, त्यही हो। त्यही खोलिदिने रहेछ अरे होइन। त्यो काम गर्ने स्टाफले नै भने, मैले नि त्यही सुने होइन। अनि उनीहरूले के गर्ने, त्यो एक दुई दिन चाहिँ हो, अब हामीले त एक दुई दिन त ऊ फास्ट चल्यो चेन्ज गरेपछि भन्ने चाहिँ बनाउँछ अरे। अनि कन्टिन्यू तपाईँ अब हामी के गर्छ, कस्टमर के गर्छ भन्ने त उनीहरूले सोध्या हुन्छ नि, अफिस गर्छ कि कुन बेला, अनि कुन बेला फास्ट छोड्ने र कुन बेला स्लो छोड्ने सुद्धा हुन्छ भन्छ उनीहरू। त्यही अनुसार गरिदिने रहेछ।
त्यो त थाहा भइहाल्छ नि, तपाईँको त्यो इन्टरनेटको प्याटर्न के छ होइन, त्यो त सबै थाहा हुन्छ नि।
अब त्यो त मलाई।
होइन कि सत्य सर, जस्तै अब 10-5 अफिस गर्ने हो कि अब तपाईँ सिफ्ट ड्युटी गर्ने हो कि त्यो के हुन्छ नि एउटा प्याटर्न कर्म त्यो जोड्ने कस्टमरको
हो हो हो
त्यसको त्यो ट्रेन्ड अनुसार गरिदिन्छ र क्या तिनीहरूले। अनि हामीलाई त अब आफू घरमा बस्ने बेला त्यो चले पुगेको भने अरू बेला त चलोस् नचलोस्, त्यो युज गरोस् नगरोस्सँग पनि रिलेटेड भएन नि त।
हो हो हो, कुरो त एकदम सही हो।
पैसा जाने हामीलाई एकदम 5G को 6Gको त्यति स्पिडको इन्टरनेटै आएको छैन कस्टमरलाई भन्छ उसले। अब हो होइन त थाहा छैन होइन, अब सबै कुरा थाहा हुँदैन कस्टमरलाई।
होइन, हुन त त्यो हामीलाई थाहा छ, 5G नै लागेको छैन, 6G कहाँबाट आउँछ होइन? त्यो हावातालमा त्यो राउटरै 6G भनेर चाहिँ हुँदैन है। त्यति त्यति त हामीलाई पनि थाहा छ।
त्यो राउटर सिक्स जी चाहिँ सिक्स जी चाहिँ सपोर्ट गर्ने होला, तर चले आएको छैन नि त। 6G चाहिँ सपोर्ट चाहिँ गर्ने राउटर होला त्यो।
त्यस्तो हुँदैन। अब कुन चाहिँ देशमा 6G चलिरहेको छ अहिले भन्नुहोस् न मलाई, पहिलो कुरो त्यो राउटर बनाउनलाई।
दुवैतिरको उदाहरण दिएर नेपालमा राउटर बेच्न खोज्छन् अनि कसरी हुन्?
दुबईमा जी बढी छ र त्यो छैन नि दाइ, त्यो 6G भनेको त्यो जी बढी छ र छैन, त्यही 5G तै चलिरह होला नि त दाइ। त्यहाँ स्पिड पो बढी होला त।
होइन।
घुमन्ते सर, यो तल एकजना ठेकदार सरले लेख्नु भएको छ, दीपक भट्ट र सुलभ अग्रवाललाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश रे। अब यो कति दिनको लागि हो? अब यिनीहरू कति दिनको लागि मुद्दा फैसला नभएसम्म?
पूर्व पक्ष भनेको पूर्व पक्ष नसकुन्जेल।
फैसला नभए
अब 10 वर्ष,
अब त्यो उहाँ अब अदालतमा
10 वर्ष लाग्यो भने 10 वर्ष।
10 वर्ष लाग्यो भने 10 वर्ष त अब धरौटीमा छुटेन भने त 10 वर्ष भयो नि त।
अब दुईटा मुद्दा लाग्छ।
त्यही त जति वर्षलाई।
अब अर्को मुद्दा त्यो लड्न पाइन्छ कि मेरो धरौटी खोल्दै भनेर फेरि हाल्न पाइन्छ कि होइन जयकान्त दाई, के हो?
अब के त्यस्तो त खोइ मलाई पनि त्यस्तो कहाँ राम्रो जानकारी छ र।
एप्लाई त फेरि एप्लाई त अनि फेरि गर्न पाइहाल्यो होला नि।
अब त्यो चाहिँ अब अस्तिसम्म चौकीमा थुनिरहेको थियो, अब आज जेले चलान होला हाम्रो महाराज दाजुलाई जस्तो।
हो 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 हो।
घुमन्ते सर, अब मैले मैले बुझ्नु खोजेको चाहिँ अब जेल चलान भयो होइन, अब फैसला हुने बेला अब जति घोटाला गराएको छ त्यही अनुसारको पैसा अब भोलि भनिहाल्लान्।
त्यही हो अब।
अहिलेसम्म त्यति बेलासम्मको लागि आफ्नो भएको श्री सम्पत्ति चाहिँ अहिले रोक्का हुन्छ कि हुँदैन? यिनीहरूको चल अचल सम्पत्तिहरू के हुन्छ?
झार्न पाइन्छ।
थाहा छैन, त्यो के गरेको छ थाहा हुँदैन, थाहा भएन। त्यस्तो हुँदैन होला नि।
यस्तो ब्लेम ब्लेम लागेको मान्छेको कारोबार किनबेच पनि कसैले गर्दैनन् सर।
अँ,
सो त रोका जस्तो भइहाल्यो नि। त्यस्तो मान्छेको जग्गा कसले किनबेच, भोलि फसिन्छ भन्ने हुन्छ जसलाई पनि डर।
खास त्यो पुरा त्यो उसमै छानबिन गरिसकेपछि नै मुद्दा टेकाउँदा रोका गरिसकेका हुन्छ होला जस्तो लाग्छ।
रोका हुन्छ, रोका हुन्छ।
ल ठिकै छ यहाँ बरु त्यो सिक्स जीतिरै जाउँ न।
फैसला न फैसला नउन्जेल फैसला नउन्जेल जति वर्षसम्म फैसला हुँदैन त्यति बेलासम्म अब आरामले मामा घर बस्ने भयो त्यसो भए। अब टेन्सन भयो।
यो यो सिक्स जीवाला कता जानुभयो? सिक्स जीको भन्दै हुनुहुन्थ्यो सरले, खै कता जानुभयो?
खोइ माथि आएर भन्दैन न, हामी जस्ता अनपढ गवारलाई केही थाहा छैन, माथि आएर भन्नु त कसलाई थाहा छ ल।
अँ, यो यो मलाई त्यो तिनचोटि फोन गरेर चाहिँ नि तपाईँ गर्ने हो कि होइन भन्नुहोस् है, तपाईँको टिकट ओपन छ भन्छ। अनि कसले ओपन गर्यो टिकट भनेको आफै हुन्छ अरे त्यो, होइन? अब यस्तो पनि हुन्छ अरे। लिन्न म त्यो सिक्स जी त, मेरो यहाँ 5G राम्ररी चलिरहेको छैन, सिक्स जी के लिनु।
सिक्स आवश्यकै छैन भन्छ कि त्यो आएकै जोड्न आउने मान्छेहरूले नै होइन नजिकका अब उयोहरूले भने त्यो हुँदै हुँदैन अरे क्या। त्यो अब अलिकति स्पिड चाहिँ बढाइदिने हो अरे, राउटर नयाँ हालेपछि अलिकति स्पिड बढाइदिने हो अरे, त्यो खासै केही होइन भन्छ क्या उनीहरू। अब पैसा चाहिँ अनि सिक्स जीको भनेर अनि मक्क पारेर लिने हो त्यो।
Hello hello Sati sir.
हजुर हजुर आरसी दाई, हजुर हजुर नमस्कार।
रेको कुराले हुन्न है। सिक्स सिक्स जी सिक्स जी मजाले चल्छ है, सिक्स जी मजाले फास्ट चल्छ है।
मैले एउटा कुरो बोल्न मन लाग्यो क्या मलाई, म सुनिरहेको थिएँ।
हजुर हजुर।
हाम्रो घुमेन्त बाबुको कुरो सुने क्या मैले, घुमन्ते बाबुको। हामी जस्तो अनपढ गँवार भने भएर मैले चाहिँ अचम्म लाग्यो कि यहाँ अहिले भरिमा सबभन्दा एक्सपर्ट जान्ने भनेको घुमेन्त हो। ल मैले पनि धेरै मैले बुझेको छु उहाँको। अब यहाँ चाहिँ जस्तो गँवार भनिदिएको छ त्यहाँ, यहाँभरिमा सबैभन्दा बढी चाहिँ जान्ने भनेको हाम्रो घुमन्ते हो र मान्छे लडाउने पनि घुमन्ते हो। ल।
मेरो नाक हेर्नुहोस् आरसी दाजु, मेरो नाक यत्रो भएर यहाँ स्क्रिन छुन लागिसक्यो।
ल। ल, यहाँभरिमा सबैभन्दा जान्ने एकदम एक्सपर्ट व्यक्ति भनेको घुम्ते हो र मान्छे लडाउने पनि घुम्ते हो। ल।
त्यति भन् त्योभन्दा उक्ले है म सुनिरहन्छु। म हामी अनपढ नबुझ्या भने हामी हो।
बोल्नु न बोल्नु फेरि।
ल ल, घुमेन्द्र बाबु अन्यथा नसोच्नु है सतीश बाबु।
होइन, म किन सोच्नु, सोध्दिनँ म सोच्नु।
होइन होइन, ठिक छ दाइ, ठिक छ दाइ, ठिक छ एकदम।
ल, यति चाहिँ मैले भनिदिएँ। मैले यहाँ के जानी नजानी के के कुरा बोलेँ, अन्यथा नसोच्नु होला। अब हामी जस्तो गँवार भनेर भनेको थियो र त त्यहाँ कस्तो कुरा गरेँ मैले बोली सुनिरहेको। आमामामामामा ल।
हाम्रो घुमन्ते दाजु यस्तै हो, हाम्रो घुमन्ते दाजु।
यहाँ मान्छे लडाउने पनि उही हो घुमन्ते। म तर मलाई एउटा के लाग्छ नि सतीश बाबु, मलाई के दुःख लाग्यो पिकनिकमा घुमन्तेलाई भेट हुन्थ्यो हुँदैन भन्ने थियो, घुमन्तेलाई भेट्न पाइनँ, कहाँ छ यो एउटा हुन्छ नि।
झार्ने त लडाउने। हजुर। आउँदैनन् के दाजु आउँदैनन् के भन्नु।
त्यही भने अदृश्य शक्ति एकजना खै को भन्नु, यो हाम्रो हरि ढकालको एउटा टिममा छ नि एकजना, पछि एकदमै ओपन चाहिँ के अरे त्यो देखा नपर्ने, उनको नाउँ चाहिँ मलाई
शिवचन्द्र शिवचन्द्र डन।
हँ?
शिवचन्द्र डन बा शिव शिवचन्द्र डन।
ए अँ,
हो, शिवचन्द्र डन र डन चाहिँ के अरे पनि चाहिँ अब अहिले बाहिर चाहिँ आए, त्यस्तै यो घुमन्ते पनि त्यही हो चाहिँ के अरे हेर्न चाहिँ मलाई ठुलो इच्छा छ, घुमन्तेसँग भेट्नलाई एकदम ठुलो इच्छा छ। दुःख लाग्दो कुरो के भनेदेखि यसपालिको अब आउने सालको पिकनिकमा सायद म यहाँ हुँदिनँ, बाहिर हुन्छु। त्यही भएर यहाँ भइसक्यो भने त म आइहाल्छु, अब भएन भने चाहिँ अब मैले चाहिँ मलाई गाह्रो हुने भयो। मलाई घुमन्तेलाई भेट्न ठुलो इच्छा छ। अदृश्य शक्ति कहाँ कहाँ कहाँबाट बोलेको छ थाहा छैन।
ल है घुमन्ते दाजु है, रिक्वेस्ट आयो है, के गर्ने हो?
के हो नाउँ, के हो चाहिँ कहाँ हो? ल।
यो वर्ष चाँडै नै पिकनिक गरिदिनुपर्छ है क्या हो?
ठिक छ।
यो भदौतिरै गरिदिने हो के भदौ असोजमै गरिदिने पिकनिक भन्नु त?
हुँदैन सतीश सर, म त यहाँ म त पर्सि यो आषाढको 28तिरै बाहिर हिँड्छु, पिकनिकमा चाहिँ आउनु पाइँदैन थाहा छैन। अब त्यही भएर मलाई घुमन्तलाई एकदम भेट्ने इच्छा छ, एकदम एक शिवचन्द्र डनको दोस्रो रूप हो। ल।
ल।
कस्तो कुरा गरे होला यहाँ भरिमा चाहिँ एकदम चाहिँ विज्ञ मान्छे हो, विज्ञ मान्छे, एक्सपर्ट।
सत्य सर, यो आज अब ब्रोकरहरूले जेठ महिनामा यति यति कमाएको भन्ने आयो होइन? कोही कोहीले त कति 20,000 21,000 नि कमाएको रहेछ। यसरी ब्रोकरहरू यसरी चल्छ, के हो यो कुरो?
होइन, त्यो खर्च कटाएर कमाएको होला नि त।
होइन कि के हो यो? बाइस सेलको इन्कम भनेछ।
नेट प्रफिट हो कि के हो, ग्रस प्रफिट हो? ग्रस प्रफिट भयो भने त टेन्सनै हो हेर्नुहोस् होइन, नेट हो भने चाहिँ अलिकति फाइदा ठिकै छ नि।
अब यहाँ टोटल अन कमिसन भनेको छ होइन?
त्यो सिक्स जी सिक्स जीतिरै जाऊँ न बरु, त्यो यसो बुझ्न पाए हुन्थ्यो। यो लास्टै ऱ्याक भयो कि के हो कुरो। सरहरू भन्नुहोस् त, यहाँ कतिजना बस्नु भएको छ? आमामा यति धेरै बस्नु भएको छ, कसैको घरमा सिक्स जी जोड्नु भएको छैन, के छ?
सतीश सर, सिक्स जी भनेर सिक्स जी होइन, त्यो तपाईँले भने जस्तो स्पिड मात्रै बढाउने हो। अब त्यो म तपाईँलाई कर गर्दैन है। अब फोन त गर्छ उनीहरूले, ग्राहक तान्नु पर्ने हुन्छ, उनीहरूको टार्गेट हुन्छ। टार्गेट मिलाउँदा तपाईँलाई एजेन्टले फोन गर्न सक्छ, त्यहीँभित्रको एजेन्टले तपाईँलाई जबरजस्ती गर होइन भने तेरो लाइन काट गरिदिन्छु चाहिँ भन्दैन है। स्पिड मात्र बढ्ने सिक्ने हो। हाम्रो चाहिँ घरमा दाजुले जोडिसकेका छन्।
त फेज आउट गर्दैछ क्यारे। एनटिसीले पनि सिम चेन्ज गर्न आइज, सिम चेन्ज गर्न आइज भनेको भने छ त।
अँ, त्यो थ्री जी त रोल आउट गर्दैछ।
अनि यो कुरा ठिक हो क्या, राम्रो काम गर्ने हो, बियर खाने हो। अनि बियर नखाने के खाने हो भने क्या, म यही सोध्न आएको थिएँ माथि, तपाईँहरू बोल्दै बोल्नुहुन्न।
ए, जुस दाजु, जुस।
जुस पनि त्यति मन पर्दैन।
म्याङ्गो जुस, अहिले म्याङ्गोकै सिजन छ, म्याङ्गो जुस।
म्याङ्गो जुस खाने हो त त्यसो?
अँ, अब नेप्से अपले भनेको त के खानुहुन्छ नखानु दाइ। त्यो महँगो छ धेरै होइन, आफै बरु सस्तो होला होइन, आफै खाने हो। साँच्ची केराको माग घट्यो कि घटेन?
प्राइस के छ अहिले? कोसोको 20 रुपियाँ छ भनेपछि 12 गुणा 20 40 रुपियाँ।
यो साँच्ची भएन बजार, यो मान्छे बोल्नलाई भयो भने 300-400 अङ्क बढ्नै पर्यो के।
सब चोर हो भन्ने बुझ्नलाई नि नेपालीलाई 3 वर्ष लाग्ने भयो भन्ने कुरा आयो। अब सन्तोष सेफ के रे मास्टर सेफ सन्तोष शाहले चाहिने भावुक भएर बया त्यो ऊ पनि दिनुभएछ होइन। म त हेर्नै सकिनँ त्यो रोके।
भावुक भावुक भएर वक्तव्य निकाल्नु भयो।
अँ, त्यो अलिकति हेरेँ त्यो उहाँ यसो रोको जस्तो गर्न ए, रुन थाल्नु भएपछि अनि म चाहिँ मैले हेर्नै सकिनँ दाइ, अनि मैले स्किप गरेँ त्यो
ए
हुन त सत्य
ब्याक।
ए भावुक भएर।
भावुक भएर छोराको कसमै खाएर टिभीमा इन्टरभ्यू दिनेहरू धेरै छन् क्या। को चोर को ठग चिन्नै नसकिने भयो यहाँ देश।
हेर्नुहोस् बाबु, घर बनाएको काठ यति महँगो रहेछ भन्ने इन्टरभ्यू।
उम्। होइन, तर मैले त अर्कै हेरेको हो त्यो सन्तोष शाहवाला सेफ।
सन्तोष शाह त अनि निस्किसकेछन्, फिर्ता लिएछ मुद्दा कि के भयो?
अँ, हाजिरी जवानीमा।
दिइसक्यो अरे पैसा जति दिनुपर्ने सबै दिइसकेपछि छुट्यो अरे। हाजिर जवानीमा।
ए, हाजिर जवानीमा छुट्यो।
अँ, चेक दिनुभयो होला नि त अहिलेलाई। अनि उहाँ ब्रिटिस नागरिक हो।
त्यस्ता चेक त पहिले पनि काटेको थियो अरे त।
होइन, अब अलिकति कडा चेक भयो नि त।
थाहा भएन, थाहा भएन।
उहाँले त्यही भन्नुभयो त, ब्रिटिस नागरिक जस्तो कुरो हो।
खै। अब इन्डियामा त्यो त 10-12 के अरे इङ्ल्यान्डमा त्यत्रो 10-12 वर्ष बस्दैमा ब्रिटिस नागरिक हुन पाइन्छ र?
मैले गलत सुने।
के छ त्यहाँको?
हजुर।
अँ, हो रे, ब्रिटिस नागरिक रे। नेपाल अहिले नेपालमा चाहिँ एनआरएनमा को उसमा आएको रे।
ए। ए, एनआरएनको हैसियतमा काम गरिरहेका छन्।
हजुर हजुर, अनि त्यसपछि कति चार पाँचवटा रेस्टुरेन्ट चलाएको अरे त्यो मिलेर।
ए, ब्रिटिस नागरिक पाइन्छ नि दाइ, रातो पासपोर्टसँग बिहे गर्यो भने पाइन्छ नि रातो पासपोर्ट।
ए होइन, मलाई आइडिया भएन।
सर, यो पूर्वपक्षका लागि जेल जाने यो तिनजना मात्र हुन्।
ए, मलाई चाहिँ त्यो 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 बाटो मात्र थाहा छ है मलाई, किनभने मेरो एउटा साथीले पाएको भएर अनि।
हुकुमत सर, यो जेल जाने यिनीहरू तिनजना मात्र हुन्, दुई तिनजना मात्र हुन्।
दुई तिनजना।
अँ।
अब खोइ, अब पक्रिँदै आउँछ होला नि त। अनि त्यत्रो 80 जनालाई मुद्दा हालेर तिनजनालाई मात्रै पठाउला त।
खै अहिले त यिनीहरू तिनजना मात्र पठायो भन्ने न्युज आइरहेछ त यिनीहरू।
यो तपाईँको एउटा कुरा थाहा छ? हाम्रो बजारको भेटरान को अरे?
अम्बिका।
हो हो, को बादशाहको? ए भेटरान, अँ भेटरान त हुनुपर्छ।
अम्बिका पौडेल।
अँ।
अम्बिका पौडेलको भाइको नाम के अरे?
उसको त थाहा भएन, उतापट्टि चन्द्र ढकालको के कताको।
ए, अब कहाँ अर्काको भनेको त, जसको सोधे त्यसैको भन्नु पर्यो नि।
अँ, कुमार पौडेल हो।
नाम हो खै के थाहा।
कुमार पौडेल हो जस्तो लागेको छ है। अब के त? अब पहिले पहिले भए दिपक भट्टले आफै न्यायाधीश बनाउँथे। अब ऊ मुद्दाबाट अगाडि बढ्ला नि त। दिपक भट्ट के हो, न्यायाधीश बनाउने मान्छे अब थुनामा परे।
घुमन्ते सर, यिनीहरूलाई अब बिगो पनि कति 36 ए 26 अर्ब भनेको छ होइन, 26 अर्ब चान्चुन भनेको छ यिनीहरूलाई। ल तिर अनि निस्किन त भन्यो भने पनि यो कति यो सबै पैसा तिर्न सक्छन् यिनीहरूले?
त्यत्रो त होइन होला त्यो।
त्यो त्यो ठुलो सुन्नु न, सुन्नु, त्यो तिर्न सक्छन्को ठुलो कुरो होइन, तिर्दियो भने तपाईँ के गर्नुहुन्छ?
त पहिला
तिर्दियो भने
तिर्दै भने छोड।
सरकारले त अब सबैलाई जेलमा पठाउनु हुँदैन।
तिर्दियो भने छोडिदिने, अनि फेरि उसले त्यस्तै काम गर्छ गर्दैन भन्ने चाहिँ नि के ग्यारेन्टी हुन्छ?
छोड्नु।
दियो भने म ताली बजाउँछु। राज्यमा आयो पैसा।
तिर्दिन सक्छ दाइ, तिर्दिन सक्छ। कति बुगाटी र चाहिँ नि ज्यागुवार चढ्ने मान्छे छन् नेपालीहरू।
सर। सत्य सर, तिर्न सक्छ सक्दैन भने यदि तिर्यो भने सरकारले त अब पैसा जेल मात्र हाल्ने होइन, मान्छेले तिर्न सक्छ भने त्यसरी फाइन चाहिँ कडा लाउने भन्ने नीति ल्याउने भन्ने कुरा छ नि त।
तिर्यो भने के हुन्छ भन्ने
अब त्यो त थाहा भएन, त्यो त थाहा भएन होइन। अनि तिरेर उसले अहिले जसरी चाहिँ नि कारोबार व्यवसाय गरिरहेको थियो त्यसै गरी गर्न दिने हो, के गर्ने हो? नियतमा त्यसको चाहिँ नि इथिक्स केही उमा शङ्का गर्ने कि नगर्ने कि भोलिका दिनमा?
अब के गर्ने त दाजु त्यसलाई?
मैले
अब जेलमै सडाउने
होइन, मैले आज
होइन होइन
जिन्दगीभरि के गर्ने त लु?
होइन हर्षद मेहताको मैले
होइन, त्यही त हो, मेरो मेरो पनि त्यही जिज्ञासा हो कि। ए सरी दादा।
मैले त्यो हर्षद मेहताको सिरिज हेरेको है। मलाई कस्तो ठग हुन मन लाग्यो भित्रैदेखि।
तपाईँले 3 वर्षपछि हेर्नु भएको?
होइन, पहिला नि हेरेको थिएँ, फेरि रिपिट गरेको। खुङ्खा ठग हुन मन लागिरह्यो भने मलाई त के भए। अन्तिम पाटो हेर्न बाँकी छ, तर ठग्न मन लाग्यो। कसलाई ठगौँ?
सम्धि सानी गाँड भन्ने घुमन्दा सानी गाँड
कसलाई ठग्ने?
ठग्नु पर्ने।
भन्ने 10 किता परेछ, अब के हुन्छ भन्नु त?
रमिता गुरु ठग्नु पर्दैन अब।
अब हजार हुन्छ, हजार हुन्छ दाइ, अरू के हुँदैन।
उक्लालाई भिडाउने, उक्लालाई भिडाउने पाइन्छ, उक्लालाई भिडाउन पाइन्छ।
निम्ता दिए है, निम्ता दिए दादा।
पाइन्छ पाइन्छ, बरेकै बर्ने हो भन्दै जान्छ।
कुन पर्यो अरे लक्ष्मी दाजु?
त्यो सानी गाँड क्या, यत्रो सानी गाँड।
हजार त कन्फर्मै हो, बाँकी आफ्नो इच्छा अब के।
त्यो नाम भन्दा नि कस्तो लाज लाग्ने रहेछ त हेत्तेरी।
यो सानीगाड भने पश्चिमको होइन?
अब
अँ लक्ष्मी दाइ।
एकछिन कुरा
गाडी भए त ठुली गाडी भए त्यसको मूल्य भन्दा माथि जान्थ्यो होइन, सानी गाडी रहेछ, त्यसको मूल्य 700 भन्दा माथि जान्न।
हजुर।
त्यो ठुली गाडी हुनुपर्थ्यो कि।
सम्झ।
एउटै व्यक्तिलाई 26 अर्ब, एउटै व्यक्तिलाई 25 अर्ब, के हो यो बिगो पनि?
10 63।
अनि सबैले बिगो तिराउनु पर्छ, जेलमा हाल्नु हुँदैन।
ऊ होइन,
तपाईँ बिगो भन्नुहुन्छ अब तिनीहरू त तिनीहरू भइहाले। त्यो हाम्रो टिकटक स्टार हेर्नु त, हाम्रो अधिकारी दिदी, त्यसलाई कति, तुलसा दिदीलाई 20 करोड।
अब सेयरबाट आउने आम्दानी 37, सेयरबाट आउने आम्दानी 37% घटेछ। अब त्यस्तै यस्तै बटुल्ने त हो नि पैसा। अब राजसाज छैन, यही बटुल्ने, मान्छेबाट दुहुने, यही त हो।
तर रमिता लुट्न पनि डेन्जर लुटेको रहेछ त, के हो अध्ययन गर्दाखेरि त के हो यो?
अध्ययन लुटेको धेरै होइन, अध्ययन धेरै भयो।
अध्ययन त वकिलहरूले के के गरे होला नि त, अध्ययन वकिलहरू त पुरानै हो त सबै।
त्यही त, अध्ययन धेरै गरे कि डाम्नरले बिच बिचमा छोड्नु पर्ने।
भट्टराईलाई 26.5 अरब र अग्रवाललाई 25.5 अरब जेल चलान।
अग्रवाल बिना मार्केट चल्दैन भन्थे क्यारे, मार्केट चलिरहेको त।
ए सरहरू, बिगोको तिन गुणा भएर 26 अर्ब भारे नि त।
हजुर।
मान्छेको होइन, अति अति लालची पनि हुनु हुँदैन क्या, अति लालची पनि हुनुहुन्न, त्यही भएर पनि।
होइन, कुनै समय, कुनै समय होइन, होइन, कुनै समय दिपेन्द्र अग्रवाल बिना पनि बजार चल्दैन भन्थे, चलो। भट्ट बिना बजार सिद्धिन्छ भनेको भट्ट बिना बजार नि सिद्धिँदैन, 2700 डुलिरहेको छ। कोही बिना केही अड्किँदैन कि जम्मैले ल जाके पनि केही फरक पर्दैन।
पचाउँछ यो 2-4 दिन हो, त्यसपछि कसैलाई कतिवटा पैसा आउँछ अनि सर्लक्क बाँधिदिन्छ।
मैले पनि त्यही कुरो भने त हर्ष जसले नेपालको सिँगे देशको बजेट जति त एक्लै हर्षद मेहताले त्यति बेला घोप्ला गरेर छ, त्यही पनि इन्डियाको बजार बुम बुम भयो, त्यो बेलाको भन्दा कति माथि पुगिसक्यो।
यो अलिकति बजार चलाएको मान्छेहरूलाई, देशै चलाएको, पार्टी चलाएको भन्ने मान्छेहरू त सबै लुटेरै रहेछ भन्ने त देखियो त अब।
बरु यस्तै जेल चलान भइसकेपछि बजारले पचाउला बल्ल।
त्यहाँ पनि खाटमै सुत्ने होलान्, कोठा पाउने होलान्, अनि के फाइदा भयो र एसी।
अस्ति यिनीहरूले गर्दा बजार चलेन, यिनीहरूले बजार चल्दैन भनेर के हुने?
त्यही त, धेरै भ्रष्टाचार गरेको भनेर चाहिँ सुम्ला उठुन्जेल नि लट्ठी खाने कुरो आएन जेलभित्र गएपछि।
अस्ति यिनीहरूले गर्दा बजार चलेन, यिनीहरूलाई समात्यो भने बजार चल्दैन भन्ने हुन्थ्यो।
खाने।
बल्ल अपराधीहरू जेल गए।
हर्षद मेहतालाई हर्षद मेहतालाई जस्तै नेपालको जेलमा त सुइक्याउँदैन नि।
के रे सुन्नु न घुमन्ते दाजु, त्यो हाम्रो इच्छाराज तामाङज्यू कति वर्ष भयो त्यहाँ बसिरहनु भयो? अझ उहीँ त्यहीँ हुनुहुन्छ होला?
6 वर्ष, 6 वर्ष।
6 वर्ष बसिसक्नु भयो?
उहाँले उहाँले त सेरेन्डरै गर्नुभयो।
होइन, त्यही पनि 6 वर्ष त उहाँ बसिसक्नु भयो नि त।
अँ।
सर अब अस्ति अस्ति यिनीहरूलाई समाते बजार बिग्रिन्थ्यो भन्थे, अब यिनीहरूलाई समातेर जेल कोचेपछि बजार बिगार्ने यिनीहरू रहेछन्, बल्ल बजार ठिक ठाउँमा आउने हो भनेर खुसी हुने दिन पनि आउँछ कि के हो? त्यसो भए के उल्टो हुने हो कि सुल्टो हुने हो?
उम्, कति यहीँ 2700तिरै आउने हो कि 2400तिर?
त्यो प्रेडिक्सन सरलाई त होइन, प्रेडिक्सन सरलाई बोल्ने अधिकारै छैन, किनभने बजेट राम्रो स्वागत गर्ने यिनी लाइन लाएर अगाडि बसेका थिए।
होइन होइन, पछि त विरोध गर्दै हुनुहुन्थ्यो है, 50% बढाएपछि।
जान्ने सुन्ने हाम्रो तिल्के सरले त त्यहाँ राम्रो असाध्यै राम्रो हामीले कुरा पठाइसकेका छौँ भनेर भन्नुभयो। भोलिपल्टै विरोध गर्ने त्यहाँ जाउँ जाउँ फलानु ठाउँमा गएर विरोध गर्न जाउँ भन्ने त भनेछ।
50 बढाउनलाई सिफारिस गर्ने, 50 र 33 बढाउनलाई सिफारिस गर्नेलाई चाहिँ गोज्नै पर्ने हो क्या। 286 200 त गोज्नै पर्ने हो के। सिफारिस पनि सानोतिनो गर्ने नि। अब जान्नेको सरकार आयो भन्दा जान्ने भएर अगाडि अगाडि बढेर।
क्लब क्लब होइन, क्लब हाउसबाट सिफारिस गर्ने
सिफारिस गर्ने को हो? त्यही तिलके दाईहरू हो।
होइन।
चाहिँ एकजना, अनि एकजना यहाँ परिवर्तन सर, अनि आरबी सर पनि हो है। त्यति बढाए त हामीलाई के छ र, नाफा खाएकोबाट तिर्ने त नि भन्ने सतीश सरले नै सपोर्ट गर्नुभएको थियो गर्न चाहिँ त्यो कुरामा।
यो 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 प्रेडिक्सन
मलाई त केही प्रब्लम छैन, हेर्नुहोस्, म त तिर्ने हो, मलाई त केही प्रब्लम छैन।
यो यो प्रेडिक्सन भन्नेले फोटो चेन्ज गर्ने कि नगर्ने हो?
किन चेन्ज गर्नु, राम्रो छ त।
के को राम्रो छ फोटो? त्यो एकचोटि हेर्नु त, राम्रो छ? त्यो प्रश्न के हो त्यसको?
के
त्यो फोटोको अर्थ
के भने?
के भएर फोटो
अब राम्रोसँग हेर्नु पर्यो नि।
म त केही देख्दिनँ त है प्रिडिक्सन सरको फोटोमा त।
खोइ।
त्यो के हो त्यो दुई थुम्का के हो त्यो?
आएछन् यिनले फेरि बियर हानेर, कसले बियर हानिदिने भने हानेर यी आएछन् फेरि आज। ए भगवान्का लीला।
नसकिने भयो।
नसकिने
आँखा पनि आँखा
सरले
हो सती साथी, नसकिने।
आँखा
होइन, दुईटा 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 पहाड देख्दा पनि असिल त देख्ने भनेपछि बुढा चाहिँ पुरै सिद्धिएछन् भन्ने कुरो बुझ्नु पर्यो।
आँखा पनि कति तेज हो।
अब यिनको गयो साथ।
होइन, बरु बरु मेघजीलाई
सेटी फ्ल्याट भइसकेको छ, सेटी फ्ल्याट।
औषधि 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 औषधि
सोधे भए, मेघजीलाई सोधे भए एउटा कुरा पनि
औषधिले औषधिले भ्याउँदैन, भ्याउँदैन, करेन्टै चाहिने हो, औषधिले भ्याइँदैन।
औषधि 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 हो नत्र।
हेर्नुहोस्, औषधिले छोड् धेरैलाई पुग हुँदैन यो।
कुन औषधि हो फेरि नहुने? त्यो चिकित्सकको सल्लाह बमोजिम लिनुपर्छ के, त्यो त्यत्तिकै लिएर कहाँ हुन्छ।
त्यो डाक्टरले लिने औषधि चाहिँ।
लगानी गर्दा होइन, म पनि ठुलै लगानी गर्दा भनेर कुन चाहिँलाई फसायो अनि बियर खुवाएर पठायो बिचरा। हो कि भन्ठानेर होला।
नसकिने भयो। तर होइन, यो शुक्रबार चाहिँ भेला गर्नुपर्छ जस्तो छ, रमाइलो हुन्छ जस्तो छ।
होइन, प्रिडिक्सनजीको फोटो चेन्ज गर्न लाउने कि हाम्रो मेखजीको फोटो चेन्ज गर्न लाउने हो?
होइन, खै अब प्रिडिक्सनजीको फोटो चेन्ज गर्नुपर्ने भयो भने त मेघजीलाई फाल्नै पर्ने हुन्छ, हेर्नुहोस्।
मेसजीलाई तल डाउन टु बागमती गरौँ त। एमएसजीलाई डाउन टु बागमती गरौँ।
दाइ आज चस्मा लाउनु है, चस्मा चाहिँ नबिर्सिनु नि फेरि सन्जु दाइ।
मेघजीको मेघजी होइन, मेघजीको फोटो भएन।
चस्मा लाएर त देखिरहेको छु, चस्मा नलाए भए त कहाँबाट देखिन्छ।
मैले कतिपटक मोबाइलले यसो उल्टो गराएर हेरेँ, केही त छैन।
जीको यहाँ फोटै देखिन, खोइ प्रोफाइलै देखिएन त, कता हो, कुन चाहिँ नाममा छ?
फोटो उल्टो पाऱ्यो कि पानीमा डुबायो सम्धि?
उल्टो पारे अरे दादा।
पढ्दै थिएँ, जेलबाट सुरु भएको सम्बन्ध जेलमै तोडियो भनेर सुलभ अग्रवाल र दीपक भट्टको भनेपछि सँगसँगै जेल गएछन्। अब झन् खतरा दोस्ती हुने भए त।
म त सन्जु बाबा हक्का निएर आएर सबको डिपी हेर्दै हेरेर अनिखेर आएर हक्कानिनु भएको सन्जु बाबा कुरो के हो?
तिम्रो पनि त आउँछ नि।
बियर पनि ट्याक्स रिटर्न गरिसक्या हो र होइन होला? अक्टोबरसम्म टाइम हुन्छ त, बेलै भएको छैन, जुलाई सकिया छैन। टिडिङ टिडिङ ढिस। अनि आचार्यजीले त अनि एकाउन्टेन्टै राख्नु भयो होला नि, पुरै यताको इन्कम उताको इन्कम देखाउनु पर्ने होला। के छ भन्नु है, हाम्रा साथीभाइहरूले त्यहाँ गर्छन् नि। जुलाईतिर त यसो अलिअलि हामीलाई त्यही पनि काम आयो हुन्थ्यो, रिटर्न फाइल गरिदिने।
एउटा टिपी एउटा डिपी राम्रो चाहिँ हाम्रो मिस्टरजीको रहेछ डिपी राम्रो।
एकजना बराबर $20 दिए नि हुन्छ।
सन्जु बाबा काम कसको डिबीमा के के छ हेर्दै बस्नु।
के को?
सम्झी एउटा राम्रो डिपी हालिदिनु।
अँ, आज चस्मा चस्मा लाउनु भएको छ नि त आज विशेष। अनि त्यही भएर हो यो। यो दाइलाई कसले बादशाहको चस्मा दिएछ दाइलाई। अब दाइले देख्ने भयो अब। न सन्जु दाइ, के छ, बादशाहको चस्मा हो कि क्या हो त्यो?
बिचरा बिचरा हाम्रो रमिता रमिता सम्धिको त खडेरी लागेको छ जिन्दगीमा यार।
बादशाह हे बादशाह।
पहाडमा पनि एउटा बिरुवा छैन। कस्तो डिपी बोकेर आएको।
काला पत्थर रे नि त त्यो कालो ढुङ्गा देखाएको।
यिनी दिपक भट्टको फोटो हेर्दाखेरि त भ्रष्टाचार पनि किन गर्न पर्यो भने जस्तो लाग्ने।
काला पत्थर हुनु।
ती 40,000 कमाउने पुलिस र 50-60 हजार कमाउने वकिल टनाटन मोटा घाटा छन्। उनी बिचरा लुथ्रुक्क परेछन्, सधैँ हडताल बसे जस्ता। उस्तै उस्तै हाम्रा तिलके बा पनि छन् छन् त पैसावाला भएर पनि।
भट्ट नेपाल किन आएको रे भन्दाखेरि क्यार क्यार आयो मेरै आएछ क्यार क्यार आयो क्या।
Hello hello hello.
कुकुर कोदालो।
हल्लो होइन।
हेलो।
अब हलो होइन, असारमा कोदालो।
उम्, कुटो
कुकुर कोदालो।
अँ
कुटो कोदालो।
ए, कहाँ कहाँ जानुभयो सिरी दाई? सिरी दाईलाई बोलाउनु त यहाँ भएन। सजु दाईलाई जागिर दिलाउनु पर्यो, भएन भयो।
हुन त यिनी केही दिनका देखाबाट होला, नत्र यिनी गोल्छा यिनी सबै निक्लिन्छन्। भट्ट, अग्रवाल यिनी सबै केही दिनमा वकिल लाउँछन् र निक्लिन्छन्।
होइन।
अनि के छ त?
यस।
यो कानुनी प्रक्रिया पुरा आएका हुन् जेल पठाएर।
के भन्नु खोज्नु भएको? भन्नु न, भन्नु अगाडि बढ्नु।
होइन, यो आज पोर्चुगल गेम के छ त? एक्साइटेड हुनुहुन्छ?
के थाहा। कङ्गो भन्ने त अब खासै राम्रो देश त होइन, अब राम्रै खेल्छ कि के गर्छ।
अब बिहानको के अरे
कङ्गो त बजाउने चिज होइन र बिएस गुरु, के हो?
मेसीको ह्याट्रिक चाहिँ रोनाल्डोले रोनाल्डोले दिनु नि त।
ए बिएस गुरु, कङ्गो त बजाउने कुरो होइन र?
होइन होइन, देशै हो।
ए, देश पनि हो ए।
त्यो कङ्गोमा ल ल सतीदा त्यो तिनवटा चाहिँ किन भएको भन्नु त? कङ्गोमा तिनवटा एउटा मात्रै किन नबजाएको?
के थाहा त, एउटा बजा भए त मादल भइहाल्थ्यो होला नि।
त्यो तिनवटा जोडेर बजाउनेलाई कङ्गो भन्छ होइन?
अँ, त्यही होला त।
तर जित्न त जित्छ, चार पाँच गोल चाहिँ हान्ने भयो।
खै मलाई विशेष जान।
मदर खै रे? मदर खै रे?
मदर।
अँ। तल छ, के गर्दैछ भन्दैछ? मासु पकाउँदैछ। अँ, मासु पकाउँदै रे।
हो, बाबुलाई चाहिँ नदिनु भन्नु गएर।
ओहो दाइ, अस्ति नै कहिले हो, 6 महिना अगाडि कि एक वर्ष अगाडि कहिले हो, आज त मार्केट बढ्यो मासु खानु पऱ्यो भन्ने हुन्थ्यो।
बालाजीले प्रिय सबै हुन्छ। दाइले
सुनाएको होला भन्ने पनि च्याट आइसक्यो है सरहरू।
मार्केट फेरि घटाउने भयो है। अस्ति नै पनि मासु खाने हो भन्ने दिनमा चाहिँ बल्ल भोलिपल्टबाट झ्यामझुम झरेको थियो।
ए कति माथि गएको छ अरे? 2705मा हो कि छमा कतिमा बसेको छ अरे मार्केट?
खै त्यही तिन चार कति छ अहिले।
अरे होइन, अब चितवनतिर घुम्न आउनु पर्यो, यो मार्केट हेरेर काम छैन।
सन्दीप सरलाई फेरि एकचोटि फेल खुवाउँछ क्या हो बजारले?
के सर, अब बजार बढाएको छँदैछ, मासु खानु।
माइ कति खानु, फेल खाँदा खाँदा अब त सन्दीप चौधरी होइन त पास हुने बेला भइसक्यो होला।
होइन होइन, हाम्रो सन्दीप सर चाहिँ।
सन्दीप सन्दीप सरले के भने 2700 तल जानु भने कि कति भने अरे?
अँ, 27 तल जाँदैन भने।
गइहाल्यो त एकचोटि अस्ति गएको थियो त क्लोजिङ भन्नुभयो।
आज बिहान क्लोजिङ, आज बिहान पनि गएको थियो नि ओपनिङ उसमा त, ओपनमा त।
यहाँ लेखिरहनु हुन्थ्यो, 2700 माथि नै छ है सरहरू भनेर लेखिरहनु भएको छ।
उहाँले आफ्नै साइट बनाउनु भएको अरे, केही न केही देख्नु भयो होला नि, डाटा साटा सबै।
माइ 27 ठाउँमा बसिरहँदाखेरि 2700 भनेको के हो?
यो एउटा तपाईँको लाइन नबनेसम्म यो बजार कतिसम्म तल झर्छ भन्ने भएन।
केही पनि होइन।
बजारमा पैसा नआइकन बजार चाहिँ बढ्दैन है। अब तपाईँ हामी जति गरे पनि जे गरे पनि जतिवटा लाइन हेरे पनि।
माइ बजार घट्दैन पनि, बजार बढ्दैन भने पैसो आउनु पर्यो, पैसो आउनु पर्यो।
अलिअलि बजार चले जस्तो हुनु परेन बाणेजी यार, के हो कुराहरू यार।
लौ न, मलाई आधुनिक सकुनी पो बनाए यार, भएन।
माई घुमन्ते दाइ असार किन लागोस्, भर्खर त असार सुरु हुँदैछ नि, अहिले बढेर खोइ त नि बढेर।
आएपछि पैसा त्यसै आइहाल्छ नि। अब भोलिदेखि ब्याजलाई बेच्न थाले भन्नु, फेरि पर्सिदेखि यो गरी इन्स्टलमेन्ट तिर्नलाई भन्नु, ऊ भन्नु, के भन्नु।
अँ,
अब यो बजार असारसम्म फिनिसै बनाउने भयो क्या। अब भोलिदेखि।
अनि यस्तो नि त अब घुमन्ते सर, यो के अरे, अब आज जेल चलाउनु भएछ होइन, त्यहाँ चाहिँ अलिकति चाहिँ अब मोबाइल सोबाइल ल्यापटप स्यापटपको व्यवस्था हुन्छ।
अँ,
अब यतातिर चाहिँ के भन्छ हिरासतमा चाहिँ दिएको थिएन, अब त्यतातिर त मजाले चाहिँ अब दिन्छ अरे त्यहीँ बित्छ।
अँ।
त्यो भइसकेपछि अब त्यहाँबाट ट्रेड हुन्छ है, हेर्नुहोस्।
माई बिएससी बिएससी को जेल चलान भयो फेरि? न्युज हेरेको छैन।
मनाङ्गेले दीपक
दाइ दाइ।
विपक्षलाई हो, विपक्षलाई दोषी भएर जेल विपक्ष।
मनाङ्गेले जिम बनाए, उसले चाहिँ के त्यहाँ ट्रेडिङ हाउसै बनाउने हो?
अँ।
कम्प्युटर ल्याब, कम्प्युटर ल्याब के दाइ, इन्टरनेट हब भन्छ
अँ।
त्यो ट्रेडिङ हाउस ट्रेडिङ हाउसै
त्यस्तोलाई। इन्टर
माई
बनाउने हो त त्यसो भए?
होइन होइन, फेसबुक फेसबुक चलाउँछ।
अब बरु यहाँ सुन्नु है, यहाँ कुरो कहाँनिर छ भने बरु पहिला बाहिर हुँदाखेरि खेलाडीहरू भित्र गइन्छ भनेर अलिक यताउता गर्थ्यो, अब त भित्रै बसेपछि त उडाउँछन् नि झन्। भित्रै त छ जेलभित्र, के बाल मतलब।
हो, त्यही त भने भित्र त त्यही अब त्यहाँ अलिकति चाहिँ त्यहाँ अलिकति कोर्डिनेसन
अन्त कहाँ लाने हो? जेलै हो अन्त, त्योभन्दा माथि छैन।
गर्दाखेरि त अब
यसो त्यो सुविधा सम्पन्न जेलमा लाला हो र त्यस्तो 6G चल्ने ठाउँमा?
जेल।
ए त्यो।
लौ न, लौ न, के म मेरो म्याकबुकै लगेर दिउँ कि क्या हो? त्यस्तो हो भने त के हो यो पारा?
ल दिउँ है दिउँ।
दिल्ली बजार लगेको छ अरे त्यहाँ। हाम्रो त्यो दाई दुर्गा दाईले त्यहाँनिर जिम सिम बनाइदिएर उसु सामान सामान राखिदिएर दिपक मनाङ्गेले उनी उनी एरिया नै छुट्टै छुट्याइदिएर बनाइदिएको छ अरे। अँ, त्यहीँ लगेछन् अनि।
माइ भित्र बस्नेलाई भित्र उनीहरूले ट्रेडिङ गर्ने होइन क्या, त्यो भात पुऱ्याउन आउँदाखेरि ल फलानु कम्पनी 2 अर्बको हान्दे, 5 अर्बको ल उठाइदे।
यस्तो भात पुर्याउन आउनेले हान्ने।
पारेर यस्तो क्या, पहिलाको स्टाइलमा जस्तै क्या ब्रोकरलाई भनेर चाहिँ ल मेरो यति किता चाहिँ यति हजार किता यतिमा भने भने जस्तै अब भात पुऱ्याउन आउँदाखेरि।
उम्,
होइन, त्यस्तो हुँदैन। अहिले चाहिँ भित्र चाहिँ त्यो अलिकति त्यो बन्दोबस्त गर्ने हो भने सबै सबै बन्दोबस्त हुन्छ, जे पनि बन्दोबस्त हुन्छ।
फोन फोन सोन गर्न पाइन्छ अरे।
पहिले पहिलेका सरहरूले सतीश सर, पहिलेका सरहरूले
यस्तो हावा कुरा गर्ने यार, सबै रोका छ हावा, खाता साता जम्मै रोका छ, जम्मै थोक ठ्याङ ठुङ टिडिङ टिडिङ ढिस।
पहिले पहिलेका
होइन,
पहिलेका
कहाँबाट सेयर त यस्तो कुरा
त्यो
पहिलेका सरहरूले पहिलेका
गर्ने यार।
दाइ, अर्काको नाममा थियो भने त्यो त आफ्नो नाममा भएको ल हो, रोका भयो, अर्काको नाममा भएको।
सरहरूले त्यो पहिलेका सरहरूले झ्यालको पाल बलबाट कराएर हुन्थ्यो अरे, अहिले जेलको त्यो ढोकाबाट हो।
हो हो, कराउनु त पालबाट।
ए यस्तो क्या लक्ष्मी दाई, त्यो अब त्यो त त्यो अब हिसाब किताब त मिलाउनु पऱ्यो नि, जहाँ भए पनि हिसाब किताब त मिलाउनु पऱ्यो नि।
पैसा छैन।
बाइक कुरो।
हामीसँग छ बिएस सर। अब
कसरी?
दिपक भट्टसँग पैसा छैन, उसको उसको नामको पो रोका भए त त्यो उसँग जोडिएका जति सबैको उ गर होला। यहाँ नेपाल आएको पनि सुन्नु भएको थियो कहानी तपाईँले?
दुई तिनजना मात्रै होइन होला नि, उसको उसको ग्याङमा होला नि 50-100 जना होला नि।
दिपक भट्ट
के के हो, दुईजना मात्र होला त, हो र होइन होला दुईजना।
अघि नै भन्नु, पहिला पहिला कहाँ थिए र विदेशमा कहाँ थिए दिपक भट्ट?
कहाँ कहाँ
कस्तो नेपालको कहाँ?
विदेश थिए रे क्या, विदेश थिए रे होइन? अख्तियारमा एउटा आयुक्त खाली थियो रे, आयुक्त बनाउन आएको भनेर अस्ति एउटा यत्रो लामो उ नै आएछ त।
आएको चाहिँ आयुक्त बनाउन आएको अनि नेपालै बसेर यत्रो हानिदिएको। वा।
होइन होइन, नेपाल आएपछि त पक्रिहाल्यो नि
ए, नत्र बाहिरै हुनुहुन्थ्यो उहाँ।
भन्ने कुरा मैले पढाएको थिएँ, कुन चाहिँ पत्रिकामा हो, अहिले पनि होला।
ए, प्राय नेपालका बिजनेसम्यान चाहिँ नेपाल बस्दैनन् रहेछन्, बाहिरै बस्दा रहेछन् धेरै।
अब ठुलो मान्छेहरू ठुलो मान्छेहरू कता कता बस्यो होला नि।
त्यही थाहा भयो। हो, त्यही त, त्यही त्यही गाह्रो रहेछ, लास्टै गाह्रो हो।
सबैले बरु सेयर लोन लिएको होला, कति पर्सेन्ट तल आएपछि बैङ्कले चाहिँ बेचिदिन्छन् होला बरु आनन्दले।
उनलाई किन ब्याज तिर्नु पर्यो? घरि एनआरआइसीको पैसा, घरि उसको पैसा, हिमालयनको पैसा, घरि हिमालयन उसको पैसो, अनि पैसै पैसो पैसै पैसा भएपछि किन लोन पनि लिइरहनु पर्ला र?
अनि एउटाले भन्थ्यो सहकारीको काण्ड त बाहिर आयो, यो सेयरको काण्ड चाहिँ कहिले बाहिर आउँछ भनेर एउटाले कुरा गर्दै थियो हेर्नुहोस्।